द्वाचे खानेपानीमा विगतमा 3 लाख रुपियाँ परेको थियो, त्यतिखेर मेरो खासै भूमिका थिएन। त्यसमा रकम बढेर आउँछ। यहाँ हामीले वर्षौँदेखि यो सूर्यगढीको नाम लिँदै गर्दा यो ऐतिहासिक गढी, यसको राज्यको तर्फबाट यसको चाहिँ संरक्षण हुनुपर्छ, यसमा पर्यटन प्रवर्धनको निमित्त राज्यले बजेट हाल्नुपर्छ भनेर हामीले बारम्बार भन्दै आएका थियौँ, त्यो सम्भव भएको थिएन। यसपालि यो सूर्यगढी, जितगढी र दुधेगढी समेतलाई समेट्ने गरी बजेट केही न केही पर्छ। यहाँ युवा साथीहरूले खेलकुद मैदानसँगै चाहिँ अब हामीलाई खेल अर्को चाहिँ भवन पनि चाहियो भनेर भन्नुभएको छ, त्यो भवन पनि पर्छ। यहाँ केही वडा कार्यालयहरू पनि बन्छन्, केही गुम्बाहरू पनि बन्छन् र यहाँ केही शहीद पार्कहरू पनि बन्छन् र केही मन्दिर र केही पहिरो नियन्त्रण सम्बन्धी कामहरू पनि हुन्छ। यहाँ मैले जे जेमा पहल गरेको छु, त्यो पहल गरेको जति सबै हुन्छ। अब पैसा
त्यो सम्बोधन राख्नको लागि म आदरणीय यस विद्यालयमा आजको 74औं वार्षिकोत्सव समारोहमा पाल्नुभएका प्रमुख अतिथिज्यू माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री माननीय हितबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माध्यमिक विद्यालयको 74औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका सञ्चालक यस विद्यालयका शिक्षक मित्र शङ्कर कोइरालाज्यू, कार्यक्रमका सभाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दामोदर अधिकारीज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित प्रतिनिधि सभाका मान्य सदस्य, न्याय कानुन तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीज्यू, कार्यक्रममा अर्का विशेष अतिथि राष्ट्रिय सभाका माननीय श्रीकृष्ण अधिकारी विवेक शर्माज्यू र अतिथिहरूमा हाम्रा जिल्ला समन्वय समितिका प्रमुख राजेन्द्र विक्रम सिंह ठकुरी, यसै गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घले र उपलब्ध वडाध्यक्ष मित्रहरू, विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारी तथा विद्यालयका प्रधानाध्यापक जनार्दन अधिकारी एवं अन्य सबै शिक्षक शिक्षिका मित्रहरू, क्याम्पस प्रमुख एवं पूर्व प्रमुख साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधित्व गर्ने राजनीतिक कर्मी मित्रहरू र शिक्षाप्रेमी अभिभावक सबैमा स्वीकार्नुहोस् मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। म सबैभन्दा पहिला यहाँहरूको बीचमा थोरै क्षमा माग्न चाहन्छु। मैले यस कार्यक्रमलाई पुरै समय दिन आवश्यक थियो। यहाँहरूको सम्मानको खातिर पनि म पुरै समय बस्न आवश्यक थियो र म आफ्नै लागि पनि यहाँहरू सबैको तर्फबाट सरसल्लाहहरू, सुझावहरू, गुनासाहरू सुन्नुपर्ने मैले आवश्यकता ठानेको थिएँ, तर मेरो काम विशेषको कारणले गर्दाखेरि मैले यहाँहरूलाई भने जस्तो समय दिन नसक्ने भएको छु र मैले पाउनुपर्ने सल्लाह सुझाव र सुन्नुपर्ने जिज्ञासाहरू पनि सुन्न नपाउने खालको अवस्था सिर्जना भएको छ। र म यहाँहरूको बिचमा थोरै मात्रै के भन्न चाहन्छु भने 2008 साल जतिखेर नेपालमा पहिलो पटक राणा शासनको अन्त्यपछि मुलुकको थोरै ठाउँहरूमा विद्यालयहरू स्थापना गर्ने क्रममा नुवाकोट जिल्लाको सायद थोरै त्यतिखेर स्थापना भएको थोरै विद्यालय मध्येको यो एउटा विद्यालय हो, बागेश्वरी माध्यमिक विद्यालय, जसको इतिहास पनि अहिले 74 वर्षमा प्रवेश गरिसकेको छ। यस बीचमा यस विद्यालयबाट कैयौँ विद्यार्थीहरू अध्ययन गरेर निक्लिनु भयो होला अथवा निक्लिनु भएको छ, सम्भवतः हजारौँको सङ्ख्यामा पुगिसकेको छ। उहाँहरूले राष्ट्रको निमित्त कुनै न कुनै खालको भूमिका निर्वाह गरिरहनु भएको छ। कोही राजनीतिक कर्मीको रूपमा, कोही समाजसेवीको रूपमा, कोही राष्ट्रसेवक कर्मचारीको रूपमा या कुनै न कुनै रूपमा राष्ट्रको निमित्त योगदान पुर्याइराख्नु भएको छ। र त्यसरी राष्ट्रको लागि योगदान पुर्याउने क्रममा यो विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा हामी सबैले जाने बुझेकै कुरा हो। त्यस अर्थमा हामीले त्यतिखेरका जसको पहलमा नेतृत्वमा यो विद्यालय स्थापना गर्ने काम भयो उहाँहरूलाई श्रद्धा सुमन गर्न जरुरी छ। सम्भवतः उहाँहरू सायद कोही पनि जीवित हुनुहुन्न होला, त्यसैले उहाँहरू सबैलाई म हार्दिक श्रद्धाञ्जली पनि श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र त्यस बेलादेखि त्यसलाई निरन्तरता दिने क्रममा जसले नेतृत्व प्रदान गर्नुभयो, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो र क्रमशः यो विद्यालयलाई निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक हुँदै क्याम्पसको समेत जग बसाल्न भूमिका खेल्नुभयो। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु र सम्मान गर्न चाहन्छु। अब नेपालको शैक्षिक स्तर कस्तो छ, नेपालको शिक्षा नीति कस्तो हुनुपर्थ्यो भन्ने बारेमा पनि यहाँ मभन्दा पछिका वक्ताहरूले पक्कै पनि राख्नुहुनेछ। अहिलेको शिक्षा नीति पक्कै पनि हामीले अपेक्षा गरे अनुरूपको छैन। भनिरहेका छन् मान्छेहरूले, यो अहिलेको शिक्षा नीतिले मात्रै बेरोजगार उत्पादन गर्ने काम गरिरहेको छ। हाम्रो विद्यालयहरू, हाम्रा क्याम्पसहरू, हाम्रो विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखानाको काममा मात्रै सीमित रहिरहेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। यो कुरा एक हदसम्म सत्य हो पनि, किनभने हामीले शिक्षालाई वैज्ञानिक बनाउन सकेका छैनौँ, शिक्षालाई व्यवहारिक बनाउन सकेका छैनौँ, शिक्षालाई उत्पादनमूलक बनाउन सकेका छैनौँ, शिक्षालाई रोजगारमूलक बनाउन सकेका छैनौँ। र यो पछिल्लो दशकमा खास गरिकन मुलुकमा यो सङ्घीयता, लोक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको अभ्यास र त्यसको सुरुवात भएको छ र विशेष गरिकन नयाँ संविधान घोषणा भइसकेपछि र त्यसको कार्यान्वयनको प्रक्रिया अगाडि बढिसकेपछि यो शिक्षालाई विशेष के अरे शिक्षालाई सुधार गर्ने, शिक्षा क्षेत्रमा सुधार गर्ने, त्यसमा लगानी बढाउने र त्यो शिक्षालाई अरूले भने जस्तो या यसभन्दा अगाडि भए जस्तो यो बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा विद्यालयलाई, क्याम्पसलाई र विश्वविद्यालयलाई सीमित राख्ने होइन। यो विद्यालयबाट या क्याम्पसबाट निक्लिएर गइसकेपछि निक्लिएर गएका ती विद्यार्थीहरूले कुनै न कुनै खालको रोजगार प्राप्त गर्न सक्ने, कुनै न कुनै खालको उत्पादनमूलक काममा अवसर प्राप्त गर्न सक्ने खालको हुनुपर्छ भन्ने हिसाबले अहिले प्राविधिक शिक्षाहरू विद्यालय स्तरमा पनि र अन्य माध्यमबाट पनि दिने प्रक्रियाको सुरुवात भएको छ। त्यो क्रममा यो विद्यालयले पनि त्यो अवसर प्राप्त गरेको रहेछ भन्ने कुरा त यहाँ तपाईँहरूको सामु जगजाहेर नै छ। यद्यपि हामीले सोचे जस्तो, हामीले भने जस्तो त्यो पर्याप्त मात्रामा त्यसलाई लागू गर्न सकिरहेका छैनौँ। क्रमशः हामी त्यसको निमित्त पहल गरिरहेका छौँ। यसपालि पनि तपाईँहरूले सुन्नु भयो नै होला, नेपाल सरकारले अहिले घोषणा गरेको अथवा अहिले अस्ति मात्रै वाचन गरेको 15 गतेको दिन अर्थमन्त्रीले वाचन गरेको बजेटमा पनि सबैभन्दा धेरै बजेट छुट्याएको शिक्षा मन्त्रालयमै छ। अहिलेको सरकार शिक्षामा सुधार गर्न, शिक्षालाई गुणात्मक बनाउन र शिक्षालाई प्रविधियुक्त बनाउन र शिक्षालाई उत्पादनमूलक बनाउनको निमित्त प्रतिबद्ध छ भन्ने कुरा म यहाँहरूको बिचमा अवगत गराउन चाहन्छु। र अर्को थोरै कुरा के भन्न चाहन्छु भने, यसअघि पनि हामीले चाहे यो विद्यालयको निमित्त होस्, चाहे यो विद्यालयसँगै जोडेको क्याम्पसको निमित्त होस्, हामीले कुनै न कुनै हिसाबले सहयोग गर्दै आएका थियौँ। भन्नाले यो विद्यालयको तर्फबाट, क्याम्पसको तर्फबाट प्रतिनिधित्व गरेर हामीले भन्नुपर्ने ठाउँहरूमा, चाहे त्यो प्रदेश सरकारको सामु होस्, चाहे विश्वविद्यालय अनुदान प्राप्त गर्ने निकायमा होस्, चाहे त्यो शिक्षा मन्त्रालयमा होस्, हामीले कुनै न कुनै हिसाबले पहल गरिरहेका थियौँ। एउटा मध्यस्थकर्ताको, एउटा हुलाकीको काम हामीले गरिरहेका थियौँ र आगामी दिनमा पनि त्यो खालको भूमिका हामीले खेल्नेछौँ अथवा मेरो तर्फबाट त्यो खेल्ने नै छु। मेरो शक्ति र मेरो पहुँचले भ्याएसम्म यो विद्यालयको निमित्त, यो विद्यालयसँगै जोडेको क्याम्पसको निमित्त कहाँ गएर के भन्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा कुनै किसिमको कमी हुन दिने छैन भन्ने कुरा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि म यो अभिभावक दिवसको बारेमा या यो चाहिँ वार्षिक उत्सवको बारेमा त्यति धेरै म प्रवेश गर्न चाहन्न, किनकि म 3 बजे मैले हिँड्ने भनेको थिएँ, के अरे 1 बजे हिँड्ने भनेको थिएँ। बिचमा अलिअलि अलमल भएछ भने पनि 4 बजे काठमाडौँ पुग्ने गरी, किनकि 4 बजे चाहिँ मेरो ठ्याक्कै क्याबिनेटको बैठक नै छ। फेरि त्यो बैठकमा चाहिँ अब हाम्रो यहाँ यो कार्यक्रममा आए जस्तो 10, 10:30 बजे भनेर 12 बजे आउँदा जसरी हामीले छुट पाएका छौँ नि, त्यस्तो त त्यहाँ फेरि त्यो हुँदैन। बढीमा त्यही 10-15 मिनटसम्म चाहिँ अब ढिलो हुनसक्छ, होइन भनेदेखि चाहिँ निर्धारित समयमा त्यो बैठक बस्ने भएको कारणले गर्दाखेरि म धेरै कुरा गर्न चाहन्न। मभन्दा पछि यहाँ चाहिँ हाम्रा शिक्षकहरू पनि हुनुहुन्छ। हाम्रा चाहिँ अब क्याम्पसका चाहिँ प्रतिनिधित्व गरेर चाहिँ बोल्ने साथीहरू पनि हुनुहुन्छ पालिकाका, र चाहिँ हाम्रा सांसद मान्यज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले अरू धेरै कुराहरू राख्नुहुनेछ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र थोरै कुरा चाहिँ म के भन्न चाहन्छु भने, अस्ति 15 गते अर्थमन्त्रीले बजेट वाचन गरिसकेपछि अथवा बजेट घोषणा गरिसकेपछि मैले एकाध चाहिँ यो सामाजिक सञ्जालहरूमा मैले देखेको थिएँ, नुवाकोटको त नाम कहीँ पनि उल्लेख भएन त्यो बजेटमा, नुवाकोटमा त एक पैसा पनि परेनछ भन्ने खालको कुराहरू पनि मैले देखेको थिएँ। वास्तवमा यो भनेको चाहिँ के हो त भने यो ज्यादै चाहिँ केटौले र यो बचकनापना हो। किनभने त्यो बजेट चाहिँ त्यो अस्तिको चाहिँ अर्थमन्त्रीले पढ्ने भनेको त्यो धेरै जसो नीतिगत कुराहरूको चाहिँ त्यहाँ वाचन हुन्छ र राष्ट्रिय गौरवका योजनाहरूको त्यहाँ नाम लिने काम गरिन्छ र अलि राष्ट्रिय रूपमा महत्त्व दिनुपर्ने, केही त्यस्तो हाइलाइट गर्नुपर्ने केही विषयवस्तु, के अरे केही नयाँ विषयहरूको बारेमा हरेक मन्त्रालयको चाहिँ नाम लिने गरिन्छ। नत्र भने त्यो अरू सबै बजेटको विवरण त्यो दिन पढेर सम्भव हुँदैन। त्यो योभन्दा अगाडि पनि त्यस्तो हुने गरेको थिएन। कुन मन्त्रालयबाट कुन जिल्लामा, कुन पालिकामा, कुन क्षेत्रमा, कुन कुन शीर्षकमा कति पैसा परेछ भन्ने कुरा चाहिँ जब सम्बन्धित मन्त्रालयको रातो किताब प्राप्त हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ कि कुन कुन मन्त्रालयले कुन कुन जिल्लामा, कुन कुन पालिकामा, कुन कुन वडामा, कुन कुन शीर्षकमा कति कति बजेट हालिएको रहेछ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। म अरूले कसले कहाँ कहाँबाट पहल गर्नुभएको छ यो गाउँको लागि मैले त्यो भन्न सम्भव पनि छैन, आवश्यक पनि ठान्दिनँ। यहाँ हाम्रो राष्ट्रिय सभाको मान्य श्रीकृष्ण अधिकारीज्यू पनि हुनुहुन्छ, उहाँले पनि पहल गर्नुभएको होला। हाम्रो यही गाउँको अब बुहारी भनेर सम्बोधन गर्नुभयो, उहाँ बुहारी मात्रै होइन, उहाँ नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ। उहाँ दोस्रो पटक सांसद पनि बन्नु भएको छ र सभापति जस्तो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने अवसर पनि प्राप्त गर्नु भएको छ। उहाँले पनि पहल गर्नुभएको होला। मैले पहल गरेर हुने ठाउँमा चाहिँ मैले यो ठाउँको लागि पनि पहल गरेको छु। ड्वाचे खाने पानीमा विगतमा 3 लाख रुपियाँ परेको थियो, त्यतिखेर मेरो खासै भूमिका थिएन, त्यसमा रकम बढेर आउँछ। यहाँ हामीले वर्षौँदेखि यो सूर्यगढीको नाम लिँदै गर्दा यो ऐतिहासिक गढी, यसको राज्यको तर्फबाट यसको चाहिँ संरक्षण हुनुपर्छ, यसमा पर्यटन प्रवर्धनको निमित्त राज्यले बजेट हाल्नुपर्छ भनेर हामीले बारम्बार भन्दै आएका थियौँ, त्यो सम्भव भएको थिएन। यसपालि यो सूर्यगढी, जितगढी र दुधेगढी समेतलाई समेट्ने गरी बजेट केही न केही पर्छ। यहाँ युवा साथीहरूले खेलकुद मैदानसँगै चाहिँ अब हामीलाई खेल अर्को चाहिँ भवन पनि चाहियो भनेर भन्नुभएको छ, त्यो भवन पनि पर्छ। यहाँ केही वडा कार्यालयहरू पनि बन्छन्, केही गुम्बाहरू पनि बन्छन् र यहाँ केही शहीद पार्कहरू पनि बन्छन् र केही मन्दिर र केही पहिरो नियन्त्रण सम्बन्धी कामहरू पनि हुन्छ। यहाँ मैले जे जेमा पहल गरेको छु त्यो पहल गरेको जति सबै हुन्छ। अब पैसा चाहिँ अब अहिलेको मुलुकको अर्थतन्त्र कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरो यहाँलाई थाहा नै छ। अब सडकको कुरा गर्नुहुन्छ भने सडक योभन्दा अगाडि नै 20 करोड पैसा यो चौकती बजारदेखि लिएर लच्याङ र उता माला भन्ज्याङसम्मको लागि प्रदेश सरकारबाट 20 करोड पैसा घोषणा भइसकेकै छ। त्यो अनुसार टेन्डर प्रक्रिया अगाडि बढिसकेकै छ। यहाँसम्म त अहिले कालोपत्री नै भइसकेको छ। यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने काम पनि त्यो हुन्छ। यो सूर्यगढी गाउँपालिकालाई मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट चाहिँ पहिलो प्राथमिकतामै राखेर योजना माग्ने कामहरू भएको छ, त्यो अनुसार बजेट पर्छ।
र आवश्यकता त हाम्रा धेरै छन्, ती आवश्यकता पुरा गर्न सक्ने खालको हाम्रो कसैको पनि छैन। कुनै पनि मन्त्रालयले यो अब त्यो खालको हाम्रो आवश्यकता अनुसारको बजेट विनियोजन गर्न सक्ने खालको हाम्रो आर्थिक अवस्था छैन। र पनि फेरि हामी सबै मिलेर भोलिको दिनमा पनि आज जति पर्छ त्यसलाई सही ढङ्गले कार्यान्वयन गरौँ र भोलिको दिनमा अभाव भएको ठाउँमा, अपुग भएको ठाउँमा र समस्या परेको ठाउँहरूमा अझ त्यसलाई पनि चाहिँ निरन्तरता दिँदै जाने कुराहरू तपाईँ हामी सबै सल्लाह गरेर हामी अगाडि बढ्ने कुरो छँदैछ। र यिनै कुराहरू राख्दै म अहिले यो बागेश्वरी माध्यमिक विद्यालयको 74औं वार्षिक उत्सव तथा अभिभावक भेला भव्य रूपले सम्पन्न भइ नै सकेका छ। केही कार्यक्रमहरू अझ पनि बाँकी छन्, ती कार्यक्रमहरू पनि भव्यतापूर्वक सम्पन्न भएर यो मूल रूपमा यो सिङ्गो यो अभिभावक भेला एवं वार्षिक उत्सव कार्यक्रम सम्पन्न के भव्य रूपबाट सम्पन्न हुने मैले अपेक्षा लिएको छु। त्यसको निमित्त म शुभकामना व्यक्त गर्न चाहन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगतिको म कामना गर्दै भोलि भविष्यमा यहाँहरूसँग नै फेरि पनि चाहिँ अब निरन्तर रूपमा काँधमा काँध मिलाएर हातमा हात समातेर यो विद्यालयको स्तर उन्नतिको लागि, यसको चाहिँ प्रगतिको लागि हामी लागि नै पर्नेछौँ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै म यहाँहरूको बिचबाट अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू। विद्यालयको तर्फबाट हामीले उहाँलाई एउटा सानो उहाँ प्रमुख अतिथिज्यूले हाम्रो विद्यालयको सम्पूर्ण क्षेत्रको विकास र उन्नतिको लागि आफ्नो तर्फबाट अत्यन्तै ठुलो साथ र सहयोग गर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। माननीय मन्त्रीज्यू वास्तवमा यो क्षेत्रको एउटा आशास्तम्भ हुनुहुन्छ। उहाँको साथ सहयोगले धेरै विकास निर्माणका कामहरू अगाडि बढेका छन् र आगामी दिनमा पनि बढ्दै जानेछन्। त्यसको लागि उहाँले जुन रूपमा आफ्नो प्रतिबद्धता प्रस्तुत गर्नुभएको छ त्यो वास्तवमै स्वागतयोग्य र उदाहरणीय रहेको छ। त्यसको लागि म अत्यन्तै हृदयदेखि नै, भित्री हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। आजको कार्यक्रममा उहाँको व्यस्त समयका बावजुद पनि हामीलाई यहाँ उपस्थित भएर हामीलाई प्रोत्साहन र प्रेरणा गर्ने जुन काम उहाँबाट भएको छ त्यो वास्तवमै स्वागतयोग्य काम रहेको छ। त्यसको लागि म भित्री हृदयदेखि नै पुनः धन्यवाद दिन चाहन्छु। उहाँको व्यस्त समयको कारणले गर्दा उहाँ हामी सामु अबको प्रस्तुतिको लागि रहन सक्नु भएन। त्यसको लागि हामी उहाँको आगमनले नै खुसी भएका छौँ। उहाँको आगमन नै हाम्रो लागि प्रोत्साहन र अभिप्रेरणा हो। यो प्रेरणा र प्रोत्साहन हामी पछिसम्म कायम राख्नेछौँ भन्ने म आफ्नो शब्दबाट यो कुरा व्यक्त गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म एउटा साङ्गीतिक प्रस्तुतिलाई जोड्न चाहन्छु। हाम्रो साङ्गीतिक प्रस्तुति रहेको छ सुलभ न्यौपानेको, सुलभ न्यौपाने र रबिन गिरी सरको प्रस्तुति रहेको छ साङ्गीतिक प्रस्तुति। यो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिनु हुन भन्दा पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुलभ न्यौपाने कक्षा 10 का छात्र तथा रबिन गिरी सर हुनुहुन्छ हाम्रो, उहाँहरूको बाँसुरी र मादलको प्रस्तुति रहेको छ। र यस बिचमा म अघि नै मैले विभिन्न विद्यालयबाट व्यस्त समयका बावजुद, किनभने विद्यालय चलिरहेको छ, उहाँहरूले आफ्नो विद्यालय छोडेर आइहाल्ने स्थिति पनि त्यति सहज छैन। त्यसैले गर्दा प्रधानाध्यापकहरू आउनु भएको छ। मैले केही विद्यालयको नाम अघि नै लिइसकेको छु र अघि नै लिन छुटेका केही नामहरूलाई म यहाँ फेरि पनि जोड्न चाहन्छु। दुधीदेवी माध्यमिक विद्यालय जोङडाँडाका राजु श्रेष्ठ सर, त्यसै गरी सेरीदेवी माध्यमिक विद्यालय गेलफुका कृष्णप्रसाद तिमल सिन्हा सर, त्यसै गरी ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुलका पुरुषोत्तम अधिकारी सर, त्यसै गरी मङ्गलादेवी आवासीय सरी आधारभूत विद्यालयका भिन्ना लम्साल म्याम, त्यसै गरी कुण्डला माध्यमिक विद्यालयका वेदनिधि भट्टराई सर, त्यसै गरी बीबी स्मृतिमा आविका अर्जुन बहादुर लामिछाने सर, त्यसै गरी न्यू चण्डिका आविका यादव प्रसाद अधिकारी सर, त्यसै गरी जाल्पा देवी आविका लोकनाथ भट्टराई सर, त्यसै गरी बालकन्या आविका सरस्वती कँडेल म्याम, त्यसै गरी लछिङ आविका सुमित्रा तामाङ म्याम, त्यसै गरी जालपा युवा माविका मुरली माया डङ्गोल म्याम, त्यसै गरी महाकाली।